ठिक छ। आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईँले हेर्दै हुनुहुन्छ राप्ती लाइभ दोहोरी टिभी नेपाल र तपाईँको साथमा माछो कार्यक्रम प्रस्तुता केशर ओली। दर्शकबिनहरू, हामीहरू लकडाउनको अवस्थामा छौँ। तपाईँलाई मैले घरिघरि यही हाम्रो च्यानलबाट भनिराखेको पनि छु। लकडाउन जो कि हाम्रो नेपालमा मात्रै नभएर विश्व नै लकडाउनको अवस्थामा छ। यति बेला हामीहरू नेपाल सरकारको मार्फत कुन कुन ठाउँमा कस्तो कस्तो अभियान भइरहेछ त रोल्पा जिल्लाका गाउँपालिका र नगरपालिकाका वडा अध्यक्षज्यू र त्यहाँको इलाका इन्चार्जहरूसँग हामीले आफ्नो रिपोर्ट तयार पारेर हाम्रो राप्ती लाइभ दोहोरीबाट विश्वभर सार्वजनिक पार्नको लागि यति बेला हामी रोल्पाको पाछाबाङ के अरे माडी के अरे परिवर्तन गाउँपालिका 4 पाछाबाङको वडा अध्यक्षज्यूसँग हामीले छोटो अन्तर्वार्ता लिनको लागि हामी अहिले पाछाबाङको यो भेरीखर्क भन्ने स्थानमा छौँ। दर्शकबिनहरू, हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हेरेर पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र भन्ने हाम्रो मूल नाराका साथ गीत सङ्गीतको संरक्षण गरौँ, कलाकारको सम्मान गरौँ भनेर मूल नाराका साथ हाम्रो राप्ती लाइभ दोहोरी हामीले निरन्तरता अगाडि बढाइरहेका छौँ। हाम्रो यो टिभी च्यानललाई जनआवाजबाट पनि तपाईँले एकैसाथ सर्च गरेर हेर्न सक्नुहुन्छ र हामी लकडाउन सम्बन्धित कुन गाउँपालिकामा के भइरहेको छ, कुन वडाले कस्तो खालको भूमिका निभाएको छ र यो लकडाउन सम्बन्धी कस्तो खालको यहाँको चाहिँ जनप्रतिनिधिहरूको भूमिका रहेको छ, यही विषयलाई हामी जान्नको लागि ठाउँ ठाउँका रिपोर्टहरू रोल्पा जिल्लाका प्रत्येक गाउँपालिका र प्रत्येक नगरपालिकामा पुग्नेछौँ भन्दै हामी के अरे परिवर्तन गाउँपालिका 4 का वडा अध्यक्षज्यूसँग कुरा गर्छौँ। हाम्रो यो भिडियोलाई अन्तिम समय हेरिदिनु उहाँसँग परिचय कार्यक्रम गर्न गरेको छु। हजुर, हाम्रो राप्ती लाइभ दोहोरी टिभी नेपालमा हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय मागेँ मैले।
परिवर्तन गाउँपालिका 4 नम्बर वडा वडा अध्यक्ष, मेरो नाम दलबहादुर बुढा।
दलबहादुर बुढा, परिवर्तन गाउँपालिका 4 को वडा अध्यक्ष। हजुरको भनिदिनुहोस्, हाम्रो राप्ती दोहोरी हेरेर बसेका देश विदेशमा रहनुभएका दर्शकहरूले र हाम्रो सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण नेपालीको लागि कोरोना भाइरस महामारीले जुन अहिले आतङ्कित बनाएको छ, सब लकडाउन, नेपाल सरकारले लकडाउनको घोषणा गरेको छ, तपाईँको वडाभित्र, तपाईँको गाउँपालिकाभित्र र तपाईँको वडाभित्र कस्तो खालको निर्देशनहरू दिनुभएको छ जनताहरूलाई?
हामीले कोरोना भाइरसले विश्व महामारी लिइसके पश्चात हामी यस 4 नम्बर वडामा एउटा विपद व्यवस्थापन समिति गठन गरियो र त्यो विपद व्यवस्थापन समितिमा सायद हामीले यहाँको स्वास्थ्यकर्मीहरू र यहाँको प्रहरी र यहाँका सबै जनप्रतिनिधि र त्यस्तै गरेर यहाँका युवा क्लबहरूका सबैलाई हामीले चाहिने एउटा समावेश गरेर परिचालन गरिएको छ। र त्यसको पछाडि हामीले अहिले यो लकडाउनलाई नेपाल सरकारले यो लकडाउनलाई कडाइका साथ पालना गर्ने भनेर तल परिपत्र गरिसकेपछि हामीले पनि यहाँ विभिन्न यहाँका प्रहरी प्रशासनदेखि लिएर स्वास्थ्यकर्मी र सबैलाई परिचालन गरिएको छ। र त्यसको पछाडि हामीले यो लकडाउनको लागि जनचेतनामूलक कार्यक्रम गरेर अब हामी प्रत्येक गाउँ गाउँमा गएर जाने जनतालाई अब सजग बनाउने कामहरू भइरहेका छन्। र त्यसको पछाडि हामीले यो लकडाउनको बारेमा पनि हामीले के गरेका छौँ भने अब धेरै अलिकति हाम्रो यहाँ मान्छेहरू आवतजावत गर्ने अनि छलफलहरू हुने कामहरू भए। यो सायद हाम्रो यहाँको परिवर्तन गाउँपालिका 4 नम्बर वडा स्वाभाविक रूपले पनि यताको पश्चिम रुकुम र पूर्वी रुकुमको सिमानामा भएकै कारणले पनि थोरै अब अन्तर बाहिरी जिल्लाको मान्छे आवतजावत गर्ने भएको हुनाले अनि त्यसलाई सीमा क्षेत्रमा पनि थोरै हामीले सुरक्षा गर्नुपर्छ भनेर यहाँका हामीले युवाहरूलाई सङ्गठित गरेर युवाहरूलाई प्रत्येक नाका नाकामा त्यसको चाहिने चेक गर्ने र भनेर यो स्वयंसेवकका रूपमा खटाइरहेका छौँ। र त्यसले गर्दाखेरि पनि अहिले सायद हाम्रो यहाँ परिवर्तन गाउँपालिका 4 नम्बर वडामा त्यस्तो खासै बाहिरबाट आते जाते मान्छेहरू आने जानेको चहलपहल अब त्यति जति छैन। हामीले
बाहिरबाट आउने मान्छेको चहल पहल छैन र बाहिरी तपाईँको वडाभित्र जस्तै इन्डियाबाट आउने र विदेशबाट आउनेको र काठमाडौँ इट्टा भट्टाबाट आउनेको सङ्ख्या कस्तो रहेको छ?
हाम्रो यो बाहिरबाट यो नेपालभित्रबाट अब यता काठमाडौँतिर यता सहरी क्षेत्रबाट आने मान्छेहरू एकाध मान्छेहरू आएका थिए। योभन्दा पहिले जो लकडाउन नेपाल सरकारले लकडाउन गर्नुभन्दा पहिल्यै र त्यो सेरोफेरोमै आएको थिए।
अनि तिनीहरूलाई के गर्नुभएको छ? त्यो मान्छेहरू कहाँ छन् अहिले?
त्यसको लागि हामीले के गर्यौँ भन्दा पहिले यहाँ बाहिरबाट आएको मान्छेलाई सायद हामीले एउटा क्वारेन्टाइनमा राख्नको लागि त्यो व्यवस्थापन हामीले नगर्दै पहिले आइसकेका भएरले हामीले एउटा आफ्नै घरमा होम क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाएर त्यही तरिकाले हामीले सल्लाह सुझाव दिने कामहरू भए। र त्यसको पछाडि हामीले यो क्वारेन्टाइनको व्यवस्था हाम्रो परिवर्तन गाउँपालिका 4 नम्बर ओडामा पनि एउटा महावीर राक्सेबाङ विद्यालयमा क्वारेन्टाइन व्यवस्था गरिएको छ र त्यो क्वारेन्टाइन व्यवस्थामा यता काठमाडौँबाट र यता पोखराबाट आउने 3 जनालाई हामीले त्यो क्वारेन्टाइनमा राखियो र राखिसकेपछि हामीले त्यस पछाडि अहिले घर फर्काने कामहरू भएका छन्।
यहाँको क्वारेन्टाइन राक्सीबाङको महावीर स्कुलमा राख्नु भएको छ र बाहिरीबाट आएका मान्छेहरूलाई पनि त्यो क्वारेन्टाइनभित्र अहिले कोही हुनुहुन्छ कि हुनुहुन्न त्यहाँ?
अहिले आजभोलि हाम्रा त्यस्ता बाहिरबाट आएका मान्छेहरू छैनन् र अहिले यहाँ नेपालभित्रका मान्छे पनि अब हाम्रो यहाँबाट बाहिरबाट गएका मान्छेहरू पनि यहाँ आएका छैनन् र यता इन्डियातिरबाट पनि आएका छैनन् र विदेशबाट पनि कोही आएका छैनन् अहिलेसम्म।
अनि जुन यो तपाईँ एउटा परिवर्तन गाउँपालिका 4 को वडा अध्यक्षको हैसियतले पनि र अन्य जनताको सपोर्ट र तपाईँको राक्सीबाङको इलाका प्रहरी कार्यालयबाट कस्तो साथ पाउनु भएको, तपाईँले कस्तो सपोर्ट गरिरहेको छ प्रशासनले तपाईँलाई?
हाम्रो यहाँको इलाका प्रहरी कार्यालयबाट हामीले अब राम्रै सहयोग पाएका छौँ अहिले। अब हामी पनि यस्तो के गरिरहेका छौँ भन्दा यहाँको वडा कार्यालय र त्यहाँको प्रहरी कार्यालय र यहाँको क्लब, यहाँ जलजला युवा क्लब र यहाँ हामी जनप्रतिनिधिहरू सबैहरूले पनि अब यस्तो सीमानाखामा बजार क्षेत्रमा नियन्त्रण गर्नको लागि र सबै जनचेतनामूलक कार्यक्रम गरेर अभियानका रूपमा परिचालित गरिएको छ र गएका छौँ हामीहरू।
अनि यो दुई चारवटा गाडीहरू पनि हामीले आउँदा बाटोमा भेट्यौँ, अब खाद्यान्न बोकेर आएको थियो। हामीले चाहिँ उनीसँग प्रसङ्ग जोड्दा कसरी आउनुभयो यो लकडाउनमा भन्दा हाम्रो खाद्यान्नको पास भएर आएको भनेर भन्यो। तिन चारवटा गाडीहरू पनि घोराइदेखि आउने जाने भइरहेछ। तपाईँकै परिवर्तन गाउँपालिकाभित्र यिनीहरू कसरी आएर तपाईँको कुन ठाउँबाट पास लिएर तिनीहरूको तपाईँहरूले तिनीहरूलाई कसरी छोड्नु भएको छ?
अहिले यो परिवर्तन गाउँपालिकामा हामीले सायद यो अति आवश्यक सामग्रीहरू ढुवानी गर्ने यस्ता सवारी साधनहरूलाई अहिले छुट दिइरहेको छ अरे तिनी आइरहेका पनि छन् र अनावश्यक चाहिने
अनि त्यो गाडीले तपाईँको चालक सहचालक बाहेक तिन चारजना मान्छे हालेर ल्यायो भने तिनीहरूलाई पनि आउनु दिनुहुन्छ? कस्तो छ बाहिरबाट आउने?
त्यस्ता मान्छेहरू जस्तै अब हामीले एउटा सवारी त्यो चालक र एउटा चाहिँ उसको एउटा
सहचालकलाई मात्रै आउनु दिनुहुन्छ?
सहचालक दुईजनादेखि बाँकी मान्छे हामी बस्न दिइरहेका छैनौँ र हामीले सायद हाम्रो नजरमा त्यस्तो आजसम्म देखेको पनि छैन।
ए अनि हरेक गङ्गादेव गाउँपालिका, रोल्पाकै अनि रुन्टीगढी गाउँपालिका अनि यो हाम्रो के अरे नुवा गाउँको यो त्रिवेणी गाउँपालिका, यिनीहरूले दलित जाति भएको बस्तीमा अलिकति मान्छेको अवस्था हेरेर साबुन, हात धुनको लागि साबुन अनि मास्क र तपाईँको सबै राहतको दुई दुई पोका नुन दिएको भन्ने पनि छ। तपाईँको परिवर्तन गाउँपालिकाभित्र र तपाईँको वडाभित्र के गर्नुभएको छ?
हाम्रो परिवर्तन गाउँपालिकामा पनि सायद हामीले यो मास्क कम्तीमा पनि 1200 मास्क वितरण गरिसकेका छौँ।
1200 बाँड्नुभयो, सबै वडाभित्रको सबै नागरिकहरूलाई पुग्यो?
एउटा ओडामाथि हामीले 1200 मास्क वितरण गऱ्यौँ र सायद हामीले अब यहाँको हाम्रो परिवर्तन गाउँपालिका 4 नम्बर ओडामा 947 घरधुरी सङ्ख्या छ र 5763 जनसङ्ख्या भएको कारणले पनि अब सबैलाई प्रत्येक नागरिकलाई हामीले मास्क पुर्याउने सम्भावना देखिन र त्यसले गर्दाखेरि हामीले के गरेका छौँ भन्दा अलिकति अब सामाजिक रूपमा काम गर्ने, अलिक खटन पटन गर्ने, प्रायः जसो अब बाहिर अलि हिँडडुल गर्ने,
देखिने एकदम एकदम। हिँडडुल घुम्नेलाई चाहिँ तपाईँले दुई डुल घुम बाहिर जानको लागि आवत जावत गर्ने व्यक्तिलाई मात्रै 1200 पिस जति तपाईँले बाँड्नु भएको छ।
हजुर त्यस्तालाई अनि बढी जस्तो हामीले प्राथमिकता दिएर अब त्यस्तालाई वितरण गरियो र पुगेसम्म हामीले प्रत्येक घरमा एक एक दुई दुईवटा पनि वितरण गरिरहेको छ।
अनि साबुनहरू के गर्नुभएको छ? साबुन र नुनको पोकाहरू जस्तै अलिकति राहतको कुनै माध्यमबाट केही जस्तै दलित तल्लो जातिकोहरूलाई होइन, अलि आर्थिक स्थिति कमजोर भएकाहरूलाई त्यस्तो परिवर्तन गाउँपालिका अथवा तपाईँको 4 नम्बर वडा अन्य कुनै वडाहरूमा के छ, तपाईँले केही बुझ्नुभयो होला नि यसमा?
हामीले अहिले यो परिवर्तन गाउँपालिकाबाट सायद हामीले अहिले एउटा के गर्यौँ भन्दाखेरि यो परिवर्तन गाउँपालिकाको कार्यपालिकाको बैठक बस्यो र बैठक बसिसकेपछि हामीले यहाँ विपद एउटा राहत विपद कोष खडा गर्ने भनेर एउटा कोष खडा गरेका छौँ र त्यहाँदेखि पछाडि हामीले यहाँ सायद हामीले परिवर्तन गाउँपालिकाको 6वटै वडामा पनि हामीले सायद हाम्रो यहाँको 4 नम्बर वडामा अनि प्रत्येक घरधुरी सङ्ख्या घरमा एक एक दुई दुईवटा साबुन र दुई दुई पोका नुन दिने भनेर हामीले वितरण गरिराखेका छौँ र केही वितरण भएका छन्। र थोरै समस्या के आइदियो भन्दा यहाँ यो स्वाभाविक रूपले अहिले यसको बाहिर सूचनामा प्रचार पनि गइरहेको छ र अलिकति यो व्यापारीले गर्दाखेरि तलबाट अब व्यापारीले सामान भित्राउँदाखेरि थोरै समस्याहरू आएका छन् र यसमाथि के गरिदिएछ भन्दा थोरै अलिकति अब कतिपय सामानहरू अनि त्यो चाहिने डेट गएका सामानहरू त्योमा घुसाएर पठाइदिएको हुनाले हामीले तत्कालै त्यो सामानलाई केहीलाई जनतालाई वितरण गरेका छौँ र केहीलाई चाहिँ जो डेट गएका सामानहरूलाई फेरि चाहिने त्यसलाई सङ्कलन गरेर फिर्ता गर्ने प्रक्रियामा छौँ र केही ठाउँ हामीले वितरण गरिसक्यौँ, केही ठाउँ वितरण गर्न बाँकी छ।
अनि त्यो डेट एक्सपायर भएकै सामानहरू प्रयोग भइरहेको तपाईँहरूले देखिदेखि जानी जानी त्यस्तै सामानहरू जस्तै आएकोलाई सकुशल जस्तो आयो त्यस्तै फिर्ता गर्नुभयो कि अब केही मात्रामा प्रयोग गरेर केही फिर्ता गर्नुभयो?
हामीले पर गर्न दिएनौँ, त्यो हामीले एउटा व्यापारीले अर्डर गऱ्यौँ, हामी आफै गएर ल्याउने त्यो सामान ल्याउने भन्ने यतिखेरको अवस्थामा सम्भव भएन। त्यसले गर्दाखेरि एउटा व्यापारीलाई हामीले अर्डर गऱ्यौँ र व्यापारीले सामान उपलब्ध गराइसके पश्चात हामीले हाम्रो परिवर्तन गाउँपालिकाको 4 नम्बर चारवटा टोल विकास समिति छन् र चारवटा टोल विकास समितिमै लगेर त्यहीँबाट वितरण गर्ने भनेर हामीले चारवटा टोल विकास समितिमा वितरण गरेका थियौँ र त्यो चारवटा टोल विकास समितिमध्ये अब वितरण गर्ने क्रम सुरु भइरहेको थियो। त्यतिखेर हामीहरू यहाँका जनप्रतिनिधि हामीहरू गएर त्यहाँ चाहिने वितरण गर्ने बेला कतिपय सामानहरूको डेट गएको देखिँदाखेरि हामीले तत्कालै त्यो डेट गएका सामानहरूले सङ्कलन गरेर हामीले वितरण गर्न दिएका छैनौँ र त्यसलाई स्टक राखेका छौँ र अहिले फिर्ता गर्ने प्रक्रियामा छ।
फिर्ता गर्ने प्रक्रियामा हुनुहुन्छ। अनि अन्तिममा अब हामी धेरै तपाईँसँग धेरै लामो भलाकुसारी गर्न पनि सक्दैनौँ। अब अन्तिममा भन्नुहोस्, हाम्रो लकडाउनभित्र तपाईँको वडाभित्र रहेका अथवा तपाईँको परिवर्तन गाउँपालिकाभित्र रहेका र हाम्रो देश विदेशमा रहेका नेपालीलाई के सन्देश दिनुहुन्छ तपाईँले आफ्नो वडाको एउटा ओडा अध्यक्षको हैसियतको नाताले के भन्नुहुन्छ? यो लकडाउनको अवधिभर यो हाम्रो च्यानल हेरेर बसेका दर्शकहरूलाई कस्तो सन्देश दिनुहुन्छ?
हामीले हाम्रो यहाँको वडा कार्यालयको तर्फबाट सायद देश विदेश रहेका नेपाली सम्पूर्ण यहाँका जनसमुदायहरूलाई र यहाँका सबै नेपाली जनसमुदायहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भन्दा यतिखेर सायद हाम्रो कोरोना भाइरस रोगले विश्व महामारी ल्याइसके पश्चात यसको उपचार, यसको सुरक्षा नै हामी चाहिने लकडाउनको नीति मान्यताभित्र रहनु नै हो भन्ने लाग्छ। र त्यसले गर्दा पनि सम्पूर्ण जनसमुदायहरू र आफ्नो ठाउँमा लकडाउनभित्रै रहेर अनि काम गर्नुहुनेछ र कोही कसै चाहिने देश विदेशबाट आने हाम्रा यहाँका 4 नम्बर वडाका जनसमुदायहरू पनि हाम्रो कन्ट्याक्टदेखि बाहिर नगएर यो लकडाउनको मान्यता र हाम्रो क्वारेन्टाइनमा बस्ने गरेर आइदिनु हुनेछ भन्ने मैले अनुरोध गर्न चाहेँ। र मूलत हामी त्यो गर्न सकेनौँ र लकडाउनलाई हामीले सायद पालना गर्न सकेनौँ भनेपछि सायद हामी यो महामारीबाट पनि अछुत हुन्नौँ भन्ने लाग्छ। र त्यसले गर्दाखेरि यहाँका सम्पूर्ण जनसमुदायले मैले के अनुरोध गर्न चाहेँ भने यही सूचना यही रेडियो नेपालबाटै मैले सम्पूर्ण जनसमुदायहरू आफ्नो ठाउँबाट यहाँ आइसकेपछि सुरक्षित ठाउँमा बस्नुहुन्छ र आफ्नो अनुशासन र आफ्नो सुरक्षितलाई आफै अपनाउनु हुनेछ र आफू पनि बाँचौँ र परिवार बचाउँ र यहाँको समाज पनि बचाउँ भन्ने मानसिकता सबैमा रहनेछ भन्ने मैले यही अनुरोध गर्न चाहन्छु।
तपाईँ बाहिरिए जुन ठाउँमा हुनुहुन्छ, चाहे देश विदेश छिमेकी देश भारतमा भए पनि विदेशमा जुन ठाउँमा भए पनि र काठमाडौँको गल्ली गल्लीमा हाम्रो चाहिँ नेपालीहरूले हरेक फेसबुकहरूमा न सरकारले खाना दियो न सरकारले हामीलाई गाडीको सुविधा गर्यो घर जानलाई भन्ने हरेक किसिमका सामाजिक सञ्जालमा जनताहरूका गुनासोहरू आइरहेको थियो। तिनीहरूलाई पनि जुन ठाउँमा थियौ त्यही ठाउँमा सुरक्षित भएर बस। अहिलेको लकडाउन भनेको जहाँ छ त्यहीँ सुरक्षित हुने हो। तपाईँले यही सन्देश दिनुहुन्छ तिनीहरूलाई पनि?
मैले सायद अब अहिले जुन ठाउँ आफू बसेको छ त्यही ठाउँ बस्दा सुरक्षित नै हुन्छ भन्ने नै हो। तर दोस्रो कुरा एउटा के हो भन्दाखेरि उहाँहरूलाई अब जो ठाउँ बसेको छ त्यही ठाउँ बस्दाखेरि सायद अब खाद्य अन्नको सङ्कट पर्न सक्छ, समस्याहरू पर्न सक्छन् र केही कठिनाइ भोगेर पनि बस्नुपर्छ आफ्नो अनुशासनभित्र र पछाडि सायद यहाँको नेपाल सरकारले पनि त्यसको व्यवस्थापन गर्छ पक्कै भन्ने लाग्छ मलाई। र सक्दो परेछ हामी जो ठाउँ बसेको छ त्यो ठाउँ नै धैर्य धारण गरेर बसिदिनुपर्छ र अनुशासित गरेर बस्नुपर्छ भन्ने लाग्छ। र किन भन्दाखेरि हामीले केही यतिखेरको सङ्कट र यतिखेरको यो कोरोना भाइरस रोगसँग हामी लड्नुपर्ने भएको हुनाले पनि यसलाई अलिकति सबैले आफ्नो पालना गर्नुपर्छ र हतारिनुहुन्न भन्ने लाग्छ मलाई।
हजुर हजुर, धेरै धेरै धन्यवाद दिन्छु हजुरलाई। हजुरको विचार पनि हामीले चाहिँ जस्ताको तस्तै हाम्रो राप्ती मिडियाबाट हाम्रो 2-4 दिनभित्रै हाम्रो तपाईँको सार्वजनिक हाम्रो युट्युब च्यानलमा देश विदेशमा भएका सम्पूर्ण राप्ती दोहोरी हेरेर बसेका दर्शकहरूले हेर्न पाउनुहुनेछ। र तपाईँसँग हामी अब अर्को दिन पनि टाइम मिल्यो भने यो लकडाउनको अवधिभन्दा पछाडि फेरि आएर पनि यसै भलाकुसारी गर्ने अवसर मिलोस्। म यही पनि तपाईँलाई नयाँ वर्षको धेरै पछि 3-4 दिन 5-7 दिन पछि भए पनि धेरै पछिको अग्रिम शुभकामना र तपाईँको यो हाम्रो लागिरहेको जुन राजनीतिक जीवन हजुरको सधैँ सफलताको शिखर चुम्न सफल होस्। हामी पनि यही सफलताको शुभकामना दिँदै नयाँ वर्षको शुभकामना भन्छौँ। हजुर अहिले छुट्यौँ, नमस्कार।
धन्यवाद। मलाई पनि धेरै तपाईँहरूले अब यहाँबाट अब सबै अब नागरिकहरूलाई केही कुराहरू राख्ने अवसर दिएकोमा मैले पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकबिनहरू, हामीले अहिले चाहिँ परिवर्तन गाउँपालिका 4 का वडा अध्यक्षज्यूसँग उहाँको गाउँ वडाभित्र कस्तो अवस्था थियो त त्यो बारेमा उहाँले चाहिँ आफ्ना वडाभित्रका र आफ्ना परिवर्तन गाउँपालिकाभित्रका र हाम्रो राप्ती दोहोरी हेरेर बसेका सम्पूर्ण दर्शकबिनहरूलाई कस्तो सन्देश दिनुभयो, तपाईँहरूले उहाँको जिज्ञासालाई कस्तो लाग्छ हाम्रो कमेन्ट बक्समा गएर, हाम्रो यो राप्ती मिडियाको कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गर्नुहोला र सेयर सब्सक्राइबहरू साथी कहाँ पुर्याइदिनु होला भन्दै हाम्रो यसै लकडाउनको अवधिभर एकदम उहाँको एकदम उसको लागि पनि हाम्रो ड्युटीमा यो लकडाउनलाई निरन्तरता दिनको लागि एकजना सर पनि आउनुभएको थियो, उहाँसँग पनि परिचय गर्न खोजिरहेका छौँ हामीले। गर्छौँ सर हामी एकछिन। दर्शकबिनहरू, हाम्रो यो भिडियोलाई निरन्तरता साथ हेरिदिनु होला र हाम्रो राप्ती लाइभ दोहोरीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। लकडाउनको अवस्था हामी चाहिँ अहिले रोल्पाको परिवर्तन गाउँपालिका 4 को पाछाबाङको उसमा छौँ। अनि हाम्रो परिचय एकजना सरसँग हामीले यहाँको लकडाउनको बारेमा 1-2 मिनटको मात्रै परिचय कार्यक्रम गर्छौँ। हाम्रो राप्ती लाइभ दोहोरी टिभी नेपालमा हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय मागेँ सर मैले।
म चाहिँ केआर बुढा मगर, साबिकको चाहिँ पाछाबाङ वार्ड नम्बर 3, यही रोल्पावासी हो।
हजुरको धन्यवाद। अनि के छ हाम्रो यो लकडाउन सम्बन्धित अहिले हाम्रो वडा अध्यक्षज्यूले सबै प्रश्न पारिदिइसक्नुभयो, तपाईँको सन्देश के छ हाम्रो राप्ती लाइभ दोहोरी हेरेर बसेका सम्पूर्ण दर्शकहरूलाई तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट अथवा पाछाबाङ 4 को वडा कार्यालयको तर्फबाट र परिवर्तन गाउँपालिकाको तर्फबाट के सन्देश दिनुहुन्छ हाम्रो दर्शकहरूलाई?
हजुर धन्यवाद। यो चाहिँ सर्वप्रथम म चाहिँ सम्पूर्ण हाम्रा पाछाबाङवासीहरू र हाम्रो परिवर्तन गापाका सम्पूर्ण वासीहरू र हाम्रा रोल्पा जिल्लाका सम्पूर्ण वासीहरूलाई जहाँ देश विदेशमा जहाँ भए पनि, चाहे काठमाडौँ हुनुहुन्छ, चाहे पोखरा हुनुहुन्छ, चाहे नेपालगञ्ज हुनुहुन्छ र यसको साथै जहाँ भारतमा हुनुहुन्छ या चाहिँ अन्य देश विदेशमा जहाँ भए पनि अहिले चाहिँ मेनली चाहिँ मुख्य कुरा के छ त भने जो जहाँ छ त्यहीँ बस्ने हो, नआत्तिने हो। उच्च मनोबलको साथ जहाँ जो बसेका छौँ हामी त्यही यो अवधिभरि चाहिँ यो महामारीको अवधिभरि त्यहीँ बसेर त्यो ठाउँमा नि सबभन्दा सुरक्षित छौँ भन्ने हिसाबले म चाहिँ सम्पूर्ण चाहिँ नेपालवासीहरूलाई नै यो अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरको विचारको लागि पनि। अन्तिममा धेरै हामीसँग अब त्यति टाइमले पनि साथ दिएको छैन र हजुरको तर्फबाट के भन्नुहुन्छ हाम्रो राप्ती लाइभ दोहोरी हेरेर बसेका दर्शकहरूलाई र तपाईँको एउटा वडा कार्यालयको तर्फबाट र तपाईँको व्यक्तिगत तर्फबाट र के भन्न चाहनुहुन्छ? हाम्रो राप्ती लाइभ दोहोरी तपाईँ हामीसँग पहिलोचोटि हाम्रो टच हुनुभएको छ हाम्रो राप्ती मिडियामा। योभन्दा अगाडि तपाईँसँग अन्य कुनै मिडियाहरू आएर कुरा त धेरै तपाईँको जिज्ञासाहरू पठाउनु भयो होला, तर पनि हामीसँग फर्स्टचोटि तपाईँसँग यसरी हामीसँग बोल्ने टाइम दिनुभएको, त्यसमा तपाईँ हामी फेरि पनि हजुरलाई धेरै धन्यवाद दिन्छौँ। र अन्तिममा हाम्रो दर्शकहरूलाई कुनै सन्देश छ तपाईँको हाम्रो परिवर्तन गाउँपालिकाको र हाम्रो पाछाबाङ 4 को यस्तो यस्तो सन्देश छ, बाहिरीबाट आउने गेस्टहरूले पनि यो सावधान अपनाएर हिँड्नु होला भनेर कस्तो सन्देश दिनुहुन्छ अन्तिममा?
हजुर, यसमा के छ भने सबभन्दा एक नम्बरमा त नेपाल सरकारले जो लकडाउन गरेको छ र यो अन्तर्राष्ट्रिय विश्व स्वास्थ्य सङ्गठनले दिएको निर्देशन अनुसार हामीले सबै कुराहरूलाई अनुशासितपूर्वक हामीले चाहिँ पालना गर्नुपर्ने हुन्छ। र त्यसको साथसाथैमा हाम्रो चाहिँ जति पनि हामी नेपालवासीहरू छौँ, हामी अलिकति चाहिँ मलाई के लागेको छ भने अलिकति चाहिँ डराएर, अलिकति मनोबल घटाएर, जस्तो यो चाहिँ क्वारेन्टाइनको कुराहरू छ, होम क्वारेन्टाइनको कुराहरू छ, अनि चाहिँ अरू चाहिँ यो चाहिँ मेडिकल इक्विपमेन्टहरू सामग्रीहरूको कुराहरू छ, योदेखि चाहिँ अलिकति डराएको जस्तो, अलिकति आत्तिएको जस्तो कस्तो कस्तो लागिरहेछ। अनि त्यसले गर्दाखेरि यसमा डराउनु पर्ने केही पनि छैन, यसमा आत्तिनु पर्ने केही पनि छैन। एउटा उच्च मनोबल छ, कोरोना भाइरस आफै आउने होइन, यदि हामी कहीँ बाहिर गयौँ भने त्योबाट पनि आउन सक्ने सम्भावना, कोही बाहिरबाट आयो भने त्योबाट पनि आउन सक्ने सम्भावना छ। तर चाहिँ मुख्य कुरा यहाँ यसमा के छ भने आफूले सकभर आफ्नो चाहिँ जुन स्थानमा छौँ हामी त्यही स्थानमा बस्ने र सरकारले चाहिँ लकडाउन गरेको नियमलाई मूलत चाहिँ सबैले चाहिँ पालना गर्ने हो भने नेपालमा केही हुनेवाला छैन। नेपाल अहिलेसम्म सुरक्षित छ र अब पनि केही समयपछि पनि यो चाहिँ नेपाल सुरक्षितै रहनेछ। यदि हामीले यो लापरवाही गऱ्यौँ भने यो कुराहरू अलिक भन्न सकिनँ, तब हामी सबैलाई अप्ठ्यारो आउन सक्छ। त्यसैले हामी सचेत भएर मूलत चाहिँ हामीले चाहिँ अहिले चाहिँ सामाजिक दूरी अपनाउने, त्यसपछि आफूलाई हरेक व्यक्तिले आफूलाई सेनिटाइज गर्ने, सेनिटाइजरको चाहिँ निकै आवश्यकता छ। त्यसले गर्दाखेरि सेनिटाइज गर्यो भने आफ्नो शरीर पनि स्वस्थ हुन्छ, आफूलाई पनि चाहिँ रोगबाट लाग्नबाट मुक्त हुन्छ र कसैलाई फैलाउनबाट पनि हामी चाहिँ रोक्न सक्छौँ। त्यही हो मेरो सन्देश।
हजुर, धेरै धेरै धन्यवाद। उहाँले चाहिँ जुन ठाउँमा जहाँ हुनुहुन्छ यो लकडाउनको अवधिभर सुरक्षित भएर बस्नुहोस्, हामीलाई चाहिँ यो रोगले चाहिँ भेट्दै नभेटोस्, यस्तो महामारीले नभेटोस्, तपाईँ सुरक्षित भएर बस्नुहोस्। हाम्रो नेपाललाई कहिल्यै पनि सुरक्षित भएर बस्नुभयो भने, हाम्रो के अरे लकडाउनको अवधिलाई उल्लङ्घन नगरेर बस्नुभयो भने त्यसै पनि सुरक्षित हुन्छ, हाम्रो देशलाई केही हुँदैन भन्नुभयो। हाम्रो पशुपतिनाथले हाम्रो देशलाई कहिल्यै पनि केही नगरोस् भन्दै उहाँले चाहिँ सदाबहार पशुपतिनाथले पनि कल्याण गरून् भन्दै दर्शकबिनहरू, हामी रोल्पाको पाछाबाङ 4 को वडा अध्यक्षज्यू लगायत हाम्रो पाछाबाङ 4 को रिपोर्ट तयार पारेर पनि हामी अब योभन्दा भोलिका भागहरू पूर्वी रुकुमको के अरे गाउँपालिकासम्म पुग्ने बाचा गर्दै अहिलेको हाम्रो जतिजना हुनुहुन्छ हाम्रो यो राप्ती टिभी नेपाल हेरेर बसेका र हाम्रो यो अहिले सानोतिनो इन्टरभ्यू कार्यक्रममा बसेका सबै साथीहरूलाई मैले चाहिँ परिचय कार्यक्रम गराउन सकेन, उहाँलाई टाढीबाट भए पनि म हार्दिक सम्मान व्यक्त गर्छु हाम्रो राप्ती लाइभ दोहोरीको तर्फबाट। र अहिलेसम्म हाम्रो क्यामेरामा साथ दिनुभएका पवन उडेललाई पनि विशेष धन्यवाद दिँदै हाम्रो यो कार्यक्रम निरन्तरता चलिरहनेछ र उहाँहरूको जस्ताको तस्तै रिपोर्टहरू हामीले चार दिनभित्रै सार्वजनिक गर्छौँ भन्दै म तपाईँको कार्यक्रम प्रस्तुता केशर ओली पनि छुटिन चाहन्छु। जय गीत, जय सङ्गीत।